नमस्कार, ओके हेल्थ पिएससीबाट आज हामी एचएको नाइन्थ लाइसेन्स एक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ। Part 5 NHPC 95। Okay, old क्वेसनको लागि हाम्रो च्यानल भिजिट गर्नुहोला युट्युबमा है। यस्तै अब ओल्ड क्वेसनहरू एभाइलेबल भएको पिडिएफमा यहाँ छ है, जुन चाहिँ हजुरहरूले यो वाट्सएपमा म्यासेज गरेर पाउन सक्नुहुनेछ है। यस्तै अगाडि जान्छौँ हामी क्वेसन नम्बर 41 है। How many laryngeal cartilage are there? 8, 9, 10, 2। के हुन्छ? अब मेरो विचारमा त 8 र 9 को बिचमा हुनुपर्ने हो। अब हजुरहरूको के छ विचार कमेन्टमा गर्नुहोला है। यस्तै एन्सर हेरौँ, answer is B. Okay, answer के आयो? बी। यस्तै अब next question, question number 42। pH of blood is 7.35 to 7.45, 9.5 to 11, 2.25 to 3.35, 5 to 6। के हुन्छ है? ओके, अनि साथीहरू यो पिएच भ्यालुहरू चाहिँ घोक्नु होला है, एउटा न एउटा परेकै हुन्छ यस्तो है। ओके, सो अब एन्सर हेर्छौँ हामी, answer is A, 7.35 to 7.45। Okay, so अब अगाडि बढौँ, question number 43। pH of arterial blood is 7.35 to 7.45, 9.5 to 11, 2.25 to 3.35, 5 to 6. So answer हेर्छौँ हामी, answer is A, 7.35 to 7.45। Okay, यस्तै अगाडि बढौँ, question number 44। What is the full form of DOTS in TB? Director Observed Treatment Short Course, Directly Observed Treatment Short Course, Directly Obstruction of Treatment Short Course, none of the above. के हुन्छ? एन्सर हेरौँ हामीले, answer is B, Directly Observed Treatment Short Course is the correct answer. Confuse नहुनु होला। ओके, यस्तै अब अगाडि जान्छौँ हामी, question number 45। Most effective stage of syphilis? Prodromal stage, primary stage, secondary stage, tertiary stage. So अब एन्सर हेर्छौँ हामी, answer is B, primary stage. Okay, so अब यो चाहिँ हजुरहरूको स्टेज पढाइको लागि यो राखेको छ, आफैले पज गरेर पढ्ने हो है। क्वालिटी राम्रो आउँछ। ओके, क्वालिटी हामीले 4K मा रेकर्ड गरिराखेको छौँ, हजुरहरूको फोनमा भए नि क्वालिटी राम्रै आउँछ। पढ्नु होला अथवा स्क्रिनसट गरेर जुम गरेर हेर्ने है। ओके, अथवा यो गुगलमा पनि पाइन्छ होला, तै पनि हेर्नुहुन्छ भने यहाँ पनि स्क्रिनसट लिने अनि त्यहाँपछि आफैले जुम गरेर हेर्ने आउँछ है। सो अब अगाडि बढ्ने हो हामीले, क्वेसन नम्बर 46 मा के छ? Which stage of malaria transported? Sporozoites, macrozoites, trophozoites, merozoites. Okay, so अब एन्सर हेर्छौँ हामी, एन्सर is a, sporozoites. यस्तै अगाडि बढ्छौँ हामी, question number 47। Question number 47, Bangalore method is related to water purification method, milk purification, composting method, none of the above. के हुन्छ? यो त मैले यति दामी तरिकाले गराएको छु हजुरहरूको क्लास। अब हजुरहरूले के गर्नुभयो कि भएन, अथवा हामीले एमसिक्यू नै गराएको होला भने त्यसमा नै राम्रोसँग एक्सप्लेनेसन दिएको छ। ओके, सो अब एन्सर हेर्छौँ हामी, एन्सर is C, composting मेथडमा बेङ्गलोर मेथड रिलेटेड हुन्छ। यस्तै अब अगाडि जाऊँ, Question number 48. Primary cause of acne vulgaris: Taenia, E. coli, Propionibacterium, HPV के हुन्छ? सो अब एन्सर हेर्छौँ हामी। Answer is C, Propionibacterium. Okay guys, यस्तै हजुरहरूले पिडिएफ लिनलाई हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 9703946945 है। ओके, वाट्सएपमा मेसेज छोड्नु होला है। यस्तै अब अगाडि question number 49. The organ is infected by which organ is infected by hydatid cyst? Okay, के हुन्छ? अप्सन रहेको छ हजुरहरूको liver, lungs, kidney, pharynx. Okay, so अब एन्सर हेरौँ। Answer is B, liver. Okay, so अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 50, यो हाम्रो लास्ट क्वेसन पनि हो। Most common cause of gangrene: Staphylococcus, Clostridium botulinum, Clostridium perfringens, Clostridium tetani के हुन्छ है? सो अब एन्सर हेर्छौँ हामी। Answer is C, Clostridium perfringens. Okay, यस्तै अगाडि बढ्छौँ हामी। क्वेसन नम्बर अब हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ है। यो भिडियोहरू अलिअलि सानो हुँदै गइरहेको छ, यो बनाएकै हो सानो सानो, हजुरहरूलाई पनि सजिलो होस्, मलाई पनि सजिलो होस् भनेर है। धन्यवाद, फेरि भेट्नेछौँ।